माम्तीसम्म चाहिँ अब 2 दिन लाग्छ, माम्तीसम्म पुग्नै 2 दिन लाग्छ। उता मगलटारबाट पनि आएको छ, भकुण्डबेसीबाट पनि आएको छ। त्यहाँ सबैतिरबाट हामीले सामूहिक पहल प्रयत्नहरू जारी गरिराखेका छौँ।
यो अहिले त अस्थायी रूपमा सञ्चालनको लागि तयारी भइरहेको छ। यसको पुनर्निर्माणका लागि चाहिँ कतिको लगानी लाग्ला, कतिको सम्भावना छ?
यहाँले देख्न सक्नुहुन्छ पुनर्निर्माणमा मलाई चाहिँ झनै अरबको आसपास चाहिँ अब फेरि लाग्ने गरी हो। नयाँ संरचना बनाएर पुरानो चाहिँ तपाईँले बिपी हाइवे अहिले काम लाग्ने देखिँदैन सबैतिर। यो भकुण्डेदेखि नेपालसम्म चाहिँ फेरि बिल्कुल नयाँ संरचना बनाएर चाहिँ लानुपर्ने भएको नाताले गर्दा ठुलै स्केलमा आउँछ। अब हामीले प्रारम्भिक अनुमान अरबकै आसपास लगानी हुने देखिन्छ। हामीले अन्तर्राष्ट्रिय दातृ निकायहरूसँग पहल नगरिकन यो हाम्रो नेपाल सरकारकै मातहतबाट चाहिँ यो सम्भावना कम छ। त्यसमा अन्तर्राष्ट्रिय पहलको निम्ति र जसले यो बिपी हाइवे बनाएको थियो, विशेष गरी जापान सरकारको सहयोगमा चाहिँ हामीले यो हाइवे चाहिँ निर्माण गरेका थियौँ। फेरि जापान सरकारलाई पनि नेपाल सरकारबाट अनुरोध गर्नुपर्ने हुन्छ बजेट व्यवस्थापन निम्ति र यो फेरि सडक निर्माण पुनर्निर्माणको निम्ति अनुरोध गर्नुपर्छ भनेर मैले नेपाल सरकारलाई चाहिँ अब अनुरोध पनि गरिसकेको छु। सम्बन्धित मन्त्रालयलाई, सचिव डिजीहरूलाई पनि त्यसको निम्ति चाहिँ निवेदन निम्ति अनुरोध गरिसकेका छ। र अहिले तत्काल हाम्रो तर्फबाट अस्थायी रूपमा हामी चाहिँ अब एउटा वैकल्पिक बाटोहरू निर्माण गरिन्छ अस्थायी रूपमा र फँसेका यात्रुहरूलाई चाहिँ अब हामीले उद्धार गरिन्छ। त्यसपछि यो दसैँ आइसकेको छ, दसैँ अगाडि कमसेकम यो बाटो आवत जावत गर्न मिल्ने गरी बनाउने हाम्रो चाहिँ पहल प्रयत्न छ। त्यसो गर्न सकिएन भने पनि अब हामीले तिमाल हुँदै भकुण्डेसम्म पुर्याएर भए पनि दसैँमा हामी यो सडक चाहिँ सञ्चालन गर्छौँ।
दसैँमा सुचारू हुन्छ?
होइन, त्यो गर्छौँ, त्यही गर्ने प्रतिबद्धता बमोजिम हामी लागिरहेका छौँ, दिनरात लागिरहेका छौँ। सबै संयन्त्रहरूलाई हामीले यहाँ जोडेर अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ।
अहिले कति जेसिबीहरूले काम गरिरहेको छ, एक्सकाभेटरहरूले?
यो क्षेत्रमा यहाँ अहिले यहाँ तपाईँले यी देख्नुहुन्छ, यहाँ तपाईँ हाम्रा चाहिँ 4वटा छन्। त्यहाँ अहिले त हाम्रो विपत्ति पनि ठुलो त्रासदी पैदा गरेको महाविपत्ति हो। तपाईँले मुलकोटदेखि नेपालको मुलकोट र खुर्कोट देख्न सक्नुहुन्छ। मुलकोटमा हाम्रा 7वटा जेसिबीहरू, ट्रकहरू, स्काइभेटरहरू चाहिँ दुईवटा छन् भने त्यसै गरी खुर्कोटमा पनि छन् र यहीँ पनि हामीले 4वटा स्काइभेटरहरू प्रयोग गरेका छौँ। माथि जेसिबी छ, मगलटारबाट पनि हामीले 2वटा जेसिबी स्काइभेटरसहित अगाडि बढाएका छ पर्याप्त मात्रामा। आज फेरि हामीले अरू स्काइभेटरहरू मगाइरहेका छौँ। अब केही लोडरहरू पनि आउँदैछन्, ड्रम ट्रकहरू पनि आउँछन्। आवश्यक चाहिँ अब यहाँ इक्विपमेन्टको चाहिँ अभाव हुन नदिने गरी पनि पहल गरिरहेको छ।
बिपी राजमार्गमा नेपाल सरकारले पुनर्निर्माण गर्न सक्ने सम्भावना छ, देखिन्छ त?
अब इच्छा शक्ति र सङ्कल्प हुँदा नसक्ने भन्न सकिन्न। यहाँलाई थाहा छ, हामीले मध्य पहाडी लोकमार्ग नेपाल सरकारकै बजेटमा हामीले निर्माण सुरु गरेका हौँ, निर्माणाधीन अवस्थामा छ। त्यसै गरी मदन भण्डारी लोकमार्ग हामीले नेपाल सरकारकै बजेट मार्फत चाहिँ अब करिब करिब निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। नेपाल सरकारले चाहँदा इच्छा शक्ति सङ्कल्प हुँदा त अब 1 अरब पैसा ठुलो कुरो भएन, तर अहिलेकै सरकार, कङ्ग्रेस एमाले गठबन्धन सरकार, जसको चाहिँ अहिले जो उद्धार राहत र पुनर्निर्माण पुनर्स्थापना प्रक्रियामा अलिक उदासीन देखिन्छ, निष्क्रिय देखिन्छ। यहाँलाई थाहा छ, सामान्य प्रधानजी आफै विदेश सफर गरेर भर्खरै आउनुभयो, उहाँलाई यहाँको बारेमा जानकारी पनि छैन, होइन? अरबौँ खरबौँको क्षति भएको छ, तैपनि उहाँ भन्छ केही अरब 11 अरब क्षति भएको, 11 अरब होइन 5 अरब त हाम्रै क्षति भएको छ यहाँ धनजन हेर्दाखेरि। भनेपछि यो खालको उहाँहरू अलिक सतहीमा बोलिदिने र जति जिम्मेवार बन्नु पर्थ्यो चाहिँ राज्य, यो चाहिँ जनतालाई विपद महाविपद परेको बेलामा राज्य जिम्मेवार हुनुपर्ने, राज्यको जिम्मेवारीपनमा चाहिँ कमजोरी देखिन्छ, निष्क्रियता, उदासीनता यो भइरहेको छ, हुने चिज हो भनेर चाहिँ असाध्यै यसलाई हल्का ढङ्गले लिएको देखिन्छ। त्यसकारण उहाँहरूले जसरी चाहिँ तत्काल रेस्पोन्स गर्नुपर्ने हो, राहत के अरे उद्धार, राहत, पुनर्स्थापना, पुनर्निर्माणको एउटै प्याकेजमा चाहिँ अगाडि बढाउनु पर्थ्यो, त्यो बढाउन सक्नु भएको छैन। र हामीले निरन्तर खबरदारी गरेका छौँ, पहल गरेका छौँ, सम्बन्धित मन्त्रालयलाई, सचिवलाई, डिजीलाई मेरो नियमित चाहिँ कुराकानी पनि भइरहेको छ। र अहिले पनि मेरो अनुरोध के छ, नेपाल सरकारलाई माग पनि गरिराखेको छ, कमसेकम विपद केन्द्रीय विपद कोष मार्फत तत्काल स्थानीय विपद कोषमा चाहिँ बजेट व्यवस्थापन गरेर स्थानीय सरकार मार्फत नै अहिलेका पुनर्निर्माण अभियानको सुरु गर्ने। अहिले यहाँलाई थाहा छ, हामीसँग अहिले खानेपानी छैन, बिजुली छैन, सिँचाइ छैन, सडकहरू छैनन्, सबै चाहिँ गाउँ जाने सडकहरू पनि छैनन्, मुख्य हाइवेहरू पनि छैनन्। हिजो हामीले आधारभूत आवश्यकता पुरा गरेका थियौँ, अहिले फेरि शून्यमा आएका छौँ। शून्यबाट सुरु गर्नुपर्ने जो परिस्थिति छ, यति बेला चाहिँ सरकारले के गर्नुपर्छ, स्थानीय सरकारलाई नै जिम्मेवार बनाएर स्थानीय सरकार मार्फत तत्काल सबै चाहिँ अब कामहरू निर्माण पुनर्निर्माण प्रक्रियाको थालनी गर्ने पनि म माग गर्छु। त्यसो गरियो भने मात्र हामीले तत्कालै चाहिँ अब जनताको अपेक्षा र अहिलेको चाहिँ हाम्रो स्थानीय स्तरको महाविपत्तिबाट पैदा भएको समस्याको समाधान गर्न सकिन्छ। धन्यवाद।